नमस्कार। आज हामी दोस्रो सत्र अथवा दोस्रो दिन 2077 असार 31 गते बुधबारका दिन भर्चुअल क्लासेस विषय विज्ञान कक्षा 9 को जुन सैनामैना नगरपालिका तथा अनलाइन टिभी साझा पत्रद्वारा सञ्चालित दूर शिक्षण कार्यक्रमसँग सम्बन्धित छ। यस सम्बन्धित दर्शक महानुभावहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी हो, यो आज विज्ञान विषय पाठ 1 को नाप तथा एकाइ विषयसँग दोस्रो कक्षामा केही विषयवस्तुहरू पस्कन गइरहेको छु। विद्यार्थी भाइ बहिनी, यो एकदम महत्त्वपूर्ण विषयवस्तुलाई मैले समेट्ने प्रयास गरेको छु। व्यावहारिक रूपमा हामीले विज्ञानसित सम्बन्धित कतिपय हिसाबहरू, म्याथमेटिकल प्रब्लम्सहरू हुन्छन्, गणितीय समस्याहरू हुन्छन्, ती समाधान गर्न हामी हिचकिचाइरहेका हुन्छौँ, डराइरहेका हुन्छौँ। त्यसो समाधान गर्नको लागि केही सिप कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा पनि म यहाँ केन्द्रित छु। यसभन्दा अघिल्ला कक्षाहरूमा हामीले नाप सम्बन्धी विभिन्न कुराहरू छलफल गरेका थियौँ र ती कुरालाई मैले रिभ्यू पुनरावृत्तिको रूपमा सरसर्ती जान चाहन्छु। त्योभन्दा पहिले पनि आज जुन यो कक्षा हामी सञ्चालन गरिरहेका छौँ यसका उद्देश्यहरूलाई चाहिँ स्पष्ट पार्न चाहन्छु। र आजको यस पाठको उद्देश्य भनेको चाहिँ आधारभूत एकाइ र तज्जन्य एकाइहरूबीच सम्बन्ध स्थापित गर्न, आधारभूत एकाइ र तज्जन्य एकाइ बीच कुनै चारवटा फरक उल्लेख गर्न, भौतिक परिमाणलाई प्रचलित एसआई युनिट र सिजिएस युनिटको रूपमा परिवर्तन गर्न, विज्ञान विषयसँग सम्बन्धित गणितीय समस्या समाधान सम्बन्धी सिप विकास गर्न, यी चारवटा उद्देश्य राखेको छु। विद्यार्थी भाइ बहिनी, म यसभन्दा पहिले मैले पहिलो कक्षामा गृह कार्य दिएको थिएँ। नाप भनेको के हो, एकाइ कति प्रकारका हुन्छन् र ती के के हुन्, एक स्ट्यान्डर्ड मिटरको परिभाषा दिनुहोस्, एक स्ट्यान्डर्ड किलोग्राम एकाइको परिभाषा दिनुहोस्, एक स्ट्यान्डर्ड सेकेन्डले के जनाउँछ, आधारभूत एकाइ र तज्जन्य एकाइ बीच दुईवटा फरक लेख्नुहोस्, चाप र सामर्थ्यको एकाइलाई किन तर्जन्य एकाइ भनिन्छ भनेर यो गृह कार्य दिएको थियो। साथसाथै परियोजना कार्य पनि त्यहाँ दिएको थियो। तपाईँ बसेको सेरोफेरोमा विगतका दिनहरूमा र हाल प्रयोगमा ल्याइँदै गरेका मापन प्रक्रिया र उक्त प्रक्रियासँग सम्बन्धित प्रचलित एकाइहरू आफ्ना अभिभावक तथा अग्रजहरूसँग सोधपुछ गरी एउटा प्रतिवेदन तयार गर्नुहोस्। एवं प्रकारले तपाईँको विज्ञान पाठ्यपुस्तकको एउटा पानाको लम्बाइ र चौडाइ नाप्नुहोस्, उक्त पानाको क्षेत्रफल हिसाब गर्नुहोस्, उक्त पुस्तकको मोटाइ थिकनेस नापी आफ्नो विज्ञान पुस्तकको आयतन पत्ता लगाउनुहोस्। एवं प्रकारले तपाईँको नजिकको एउटा टेबल मेजको लम्बाइ र चौडाइ पहिले औँलाले नापेर त्यसको क्षेत्रफल हिसाब गर्नुहोस् र अब मिटर स्केलको सहायताले सेन्टिमिटर एकाइमा उक्त टेबलको क्षेत्रफल निकाल्नुहोस्। तपाईँको एक अङ्गुल बराबर कति सेन्टिमिटर भयो त भनेर यो जुन परियोजना कार्य थियो, यो परियोजना कार्य दिएको थियो। यीबारे चाहिँ मैले पहिले चर्चा गरिसकेको छु र मैले फेरि ध्यान दिलाउन चाहन्छु। भौतिक परिमाण र एकाइ प्रत्यक्ष वा अप्रत्यक्ष रूपले मापन गर्न सकिने सबै परिमाणहरूलाई भौतिक परिमाण भनिन्छ। लम्बाइ, पिण्ड, समय, करेन्ट, गति, प्रवेग, बल, शक्ति, सामर्थ्य आदि भौतिक परिमाणहरू हुन्। र एकाइ के हो त थाहा नभएको कुनै भौतिक परिमाणलाई नाप्नका लागि प्रयोग गरिने पूर्व स्वीकृत स्तरीय स्तरीकृत अथवा स्ट्यान्डर्ड परिमाणलाई एकाइ भनिन्छ। The quantity which can be measured directly or indirectly by using physical device is called physical quantity, whereas the predetermined standard quantity which is used to measuring an unknown quantity with reference to known quantity is known as unit. यो भनेर मैले यो चर्चा गरिसकेको अवस्था हो। मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र आधारभूत एकाइ अन्य एकाइहरूमा निर्भर नहुने तर अन्य एकाइको निर्माणमा प्रयोग हुने स्वतन्त्र एकाइहरूलाई आधारभूत एकाइ भनिन्छ। The independent unit which is not derived from any other unit is called fundamental unit. एवं तरिकाले तज्जन्य एकाइ जसलाई डिराइभ्ड युनिट भनिन्छ, आधारभूत एकाइको प्रयोगद्वारा बनेका वा आधारभूत एकाइहरूको मद्दतले व्यक्त गरिने एकाइहरूलाई तज्जन्य एकाइ भनिन्छ। The dependent unit which is derived by made of or made of other fundamental unit is called derived unit. यो मैले चर्चा गरिसकेको कुरा हो। अब यी आधारभूत एकाइहरूको चाहिँ यहाँ म स्मरण गराउन चाहन्छु। भौतिक परिमाण, एकाइ र सङ्केतको कुरा। लम्बाइलाई मिटर एकाइमा नापिन्छ, सङ्केत यम हो। पिण्डलाई किलोग्राम एकाइमा नापिन्छ, सङ्केत केजी हो। समयलाई सेकेन्ड एकाइमा नापिन्छ अनि त्यसको सङ्केत चाहिँ यस हो। तापक्रमलाई केल्भिन एकाइमा नापिन्छ, सङ्केत के हो, क्यापिटल के। र प्रकाशको तीव्रता जसलाई लुमिनस इन्टेन्सिटी भनिन्छ, क्यान्डेला एकाइमा नापिन्छ, त्यसको सिडी हो। र धारा विद्युत करेन्ट इलेक्ट्रिसिटी यस चाहिँ एम्पियर युनिटमा नापिन्छ, सङ्केत ए हो। र पदार्थको मात्रा क्वान्टिटी अफ म्याटर यो मोल हो, त्यसकारणले यसलाई चाहिँ मोल भनेर चाहिँ नापिन्छ। र तज्जन्य एकाइ अगाडि आइरहेको छु, म रिभ्यूमा छु। रिभ्यूमा भएको कारणले गर्दाखेरि हामी रिभ्यूतिर गइरहेका छौँ। र तज्जन्य एकाइ भनेको क्षेत्रफल, लम्बाइ इन्टु चौडाइ, यसलाई मिटर स्क्वायर, आयतन लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, metre into metre into metre गरेर मिटर क्युब भयो। गति भेलोसिटी यो चाहिँ पार गरेको दूरी अपन लागेको समय भी बाई टी हुन्छ। फोर्स एफ बराबर एमए हुन्छ अनि यसको चाहिँ एकाइ न्युटन हुन्छ। र घनत्व डेन्सिटी डी बराबर एम अपन भी, एम भनेको मास हो, भी भनेको आयतन हो, किलोग्राम पर मिटर क्युब हुन्छ। र चाप प्रेसर फोर्स अपन एरिया जसको एकाइ पास्कल हुन्छ। यसरी यिनी हामी आधारभूत एकाइहरूबारे यसअघि चर्चा गरिसकेका छौँ। र कार्य एफ इन्टु डी जसलाई जुल एकाइमा नापिन्छ, सामर्थ्य पी ड्यास पावर भनेको work done by time taken, गरेको कार्य बाई लागेको समय वाट एकाइमा नापिन्छ। मोमेन्ट भनेको एम बराबर एफ इन्टु एस भनेको बल इन्टु दूरी, यसलाई न्युटन मिटर एकाइमा नापिन्छ। अनि आवृत्ति फ्रिक्वेन्सी एकाइमा नापिन्छ। अब यहाँ हामी फेरि अगाडि आइरहेको छौँ fundamental unit, difference between fundamental and derived units, आधारभूत एकाइ र तज्जन्य एकाइहरू बीच फरक। यसरी हामी गइरहेका छौँ। यो यसभन्दा पहिले मैले भनिसकेको थिएँ, यो आधारभूत एकाइ आफैमा स्वतन्त्र हुन्छ, अरूमा भर पर्दैन। र तज्जन्य एकाइ आफूमा स्वतन्त्र हुँदैन, एकभन्दा बढी आधारभूत एकाइहरूको गुणन अथवा भाग गरी प्राप्त हुने एकाइ हो। र एसआई एकाइमा यस समूहमा 7वटा एकाइहरू पर्दछन् भने तज्जन्य एकाइ धेरै सङ्ख्यामा हुन्छन्। र आधारभूत एकाइलाई अन्य प्राथमिक एकाइमा टुक्र्याउन अथवा स्प्लिट गर्न सकिँदैन र तज्जन्य एकाइलाई आधारभूत एकाइमा टुक्र्याउन सकिन्छ। तज्जन्य एकाइहरूको मद्दतले आधारभूत एकाइलाई व्यक्त गर्न सकिँदैन। आधारभूत एकाइहरूको मद्दतले तज्जन्य एकाइलाई व्यक्त गर्न सकिन्छ। र यसरी आधारभूत एकाइ र तज्जन्य एकाइ बीच अन्तरबारे हामी यसभन्दा पहिले चर्चा गरिसकेका थियौँ। अब विद्यार्थी भाइ बहिनी, हामी आजको विशेष विषयवस्तुतिर गइरहेका छौँ, basic numerical concept in secondary science. यो कसरी basic numerical concept in secondary science जो न्यू टेक्स्ट भनेर चाहिँ हामी अध्ययन गर्दैछौँ। अहिलेसम्मको चाहिँ हाम्रा टेक्स्टहरू थिए, रिभ्यूमा थिए। रिभ्यू भनेको हामीले यसभन्दा पहिले अध्ययन गरेका थियौँ र हामी न्यू टेक्स्टको चाहिँ पहिलो उसमा आइरहेका छौँ, basic concept in secondary science on the topics of unit and measurement. विद्यार्थी भाइ बहिनी, एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ अब म भन्न गइरहेको छु। अब घाताङ्क सम्बन्धी गणितीय क्रियाकलाप यो विशेष गरेर कुन कक्षामा काम लाग्छ भन्ने कुरा पनि म विद्यार्थी भाइ बहिनीलाई अवगत गराउन चाहन्छु। जब हामी 10 कक्षामा पुग्छौँ, बल भन्ने पाठमा आउँछौँ, त्यहाँ अब यो 9 कक्षा भनेको 8 कक्षाको र 10 कक्षाको एउटा सेतु हो, ब्रिज हो। 8 कक्षामा पढेका कुराहरू र 10 कक्षामा पढ्नुपर्ने कुराहरूलाई 9मा भएको जुन विषयवस्तु छ त्यो विषयवस्तुले समेटेको हुनुपर्छ। त्यसकारण ती कुराहरूलाई मैले सम्बोधन गर्नको लागि यो घाताङ्क सम्बन्धी केही गणितीय क्रियाकलाप गुणन भाग कसरी गरिन्छ भन्नेतिर म चर्चा गर्न गइरहेको छु। यहाँ अलिकति न्यू टेक्स्टमा जानु पर्यो। न्यू टेक्स्टमा गएर न्यू टेक्स्टको फर्स्ट चाहिँ operation on exponential forms multiplication and division भन्ने स्लाइड छ, त्यो स्लाइडमा जानु पर्यो। र त्यसमा गएर हामीले हेऱ्यो भने मल्टिप्लिकेसन त्यस स्लाइडमा अलि आएको छैन। यो मल्टिप्लिकेसन यहाँ एएम इन्टु एएन यस्तो अवस्थामा मल्टिप्लिकेसन हुन्छ, एक्सपोनेन्सियल फर्मको चाहिँ हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ हामी यसलाई सिम्पली के गरिन्छ, एएम प्लस एन गरिन्छ। यो एउटा जुन गुणन हो, गुणनलाई चाहिँ हामी जोडिन्छ, यो मल्टिप्लिकेसन भयो। अनि डिभिजनमा चाहिँ हामी के गर्छौँ, डिभिजनमा AM divided by AN is equal to हामी एएम माइनस एम एन यसरी गर्छौँ। उदाहरणको लागि यहाँ दिएको छ एएम प्लस, अब हामी यो 10 raised to power 24 स्क्रिनमा हेर्ने हो भने 10 कक्षाको बल भन्ने पाठमा पृथ्वीको पिण्ड 6 into 10 raised to power 24 kilogram र चन्द्रमाको पिण्ड 7.2 into 10 raised to power 22 kilogram छ भनेर दिएको छ अथवा दिएको हुन्छ। यस्ता प्रकारका हिसाबहरूलाई गर्न, घाताङ्कको हिसाबमा चाहिँ हिसाब गर्नको लागि हामीले यो घाताङ्कलाई कसरी चाहिँ जोड्ने, कसरी गुणन गर्ने, कसरी भाग गर्ने सित सम्बन्धित विषयवस्तुमा रहेर मैले यो पाठपत्र बनाएको छु। यसलाई हामीले एएम इन्टु एएनलाई चाहिँ एएम प्लस एन हुन्छ र यहाँ ए 24, अब 10 is the power 24 into 10 is the power 22लाई हामीले के गर्छौँ, एएम एम प्लस एनमा लिँदाखेरि ए इन्टु एलाई हामी 10 लियो, 24 प्लस 22 भनेको चाहिँ 10 is the power 46 हुन्छ। यसरी डिभिजनमा गएर हेर्दाखेरि हामी के पाउँछौँ भने AM upon AN is equal to AM minus N, अर्थात् यहाँ हामीले पृथ्वीको पिण्ड 10 raised the power 24 मा किलोग्राममा लान्छौँ र विश्वव्यापी गुरुत्वाकर्षणको मान 10 raised the power 11 newton per meter square per kg square हुन्छ। त्यस्तो अवस्थामा यसलाई हामी 10 is the power 24 plus minus 11 अथवा 10 is the power 24 minus 11 is equal to 10 is the power 13 आउँछ। अब यसरी हामीले यी बेसिक कन्सेप्टहरू अहिले यहाँ सिकेका विद्यार्थी भाइ बहिनी हो, अहिले सिकेको कुराहरूलाई ध्यान दिएर तपाईँले कापीमा लेख्नुहोस्, अभ्यास गर्नुहोस् यससित सम्बन्धित कुराहरू, र तपाईँलाई भोलि एसई परीक्षाको लागि 10 कक्षामा आउने हिसाब राष्ट्रिय परीक्षा बोर्डले पनि एप्लिकेसन लेभल र हायर एबिलिटिज लेभलका प्रश्नहरूमा यस प्रकारका कुराहरूलाई राख्नेछ। र हामी अब नेक्स्टमा आउँछौँ। नेक्स्टमा आउँदाखेरि हामी conversion of SI unit into CGS unit, एमकेएसलाई चाहिँ सिजिएसमा लानेतिर हामी गइरहेका छौँ। अब नेक्स्ट स्लाइडमा हामी जाँदैछौँ। Slide next. अब conversion of SI unit into other forms, यसमा चाहिँ हामीले एसआई युनिटमा बल, एसआई एकाइ प्रणालीमा बलको एकाइ हो न्युटन, यो एसआई युनिटमा। सिजिएसमा चाहिँ डाइन हुन्छ। अब यसमा 1 न्युटन बराबर कति डाइन हुन्छ भनेर सोध्न पनि सक्यो, अथवा 1 डाइन बराबर कति न्युटन भन्छ भनेर पनि सोध्न सक्यो। त्यस कारणले गर्दाखेरि हामी 1 न्युटन भनेको चाहिँ हामी यो फोर्स हो, एफ बराबर एम इन्टु ए हुन्छ। एम इन्टु ए भएको कारणले मासलाई कुन एकाइमा नापिन्छ? किलोग्राम। एक्सेलरेसनलाई कुन एकाइमा नापिन्छ? Metre per second square. अब यसले के जनाउनु भयो? 1 kilogram into 1 metre per second square. यसलाई सिजिएसमा लाने हो। 1 किलोग्राम भन्ने बित्तिकै 1000 ग्राम हुन्छ, इन्टु 1 मिटर भन्ने बित्तिकै 100 सेन्टिमिटर हुन्छ। किन सिजिएस हो, समय सेकेन्डै हुन्छ। र यसरी गर्दाखेरि चाहिँ कतिवटा जिरो भए? 5वटा जिरो भए। यो ग्राम सेन्टिमिटर सेकेन्ड स्क्वायर, यो एकाइलाई हामी डाइन भन्छौँ। र यो कति भयो? 10को 0, 1 2 3 4 5, 10 is the power 5 dyne भन्छौँ। जिरोहरू गनेर एक्सपोनेन्सियल फर्ममा चाहिँ जाँदाखेरि यसका कतिवटा जिरो छन्? 1 2 3 4 5, 10 is the power 5 dyne. Therefore 1 newton बराबर 10 is the power 5 dyne हुन्छ। र 1 डाइन कति हुने रहेछ त? फेरि त्यसरी हेऱ्यो भने 1 डाइन बराबर 1 upon 10 is the power 5 newton हुन्छ। यो भनेको चाहिँ 1 into 10 raise the power minus 5 newton हुन्छ। 1 डाइन यो एसआई सिजिएस युनिट भयो, यो चाहिँ एसआई युनिट भयो, यो फोर्सको हो। 1 डाइन बराबर 10 raise the power minus 5 newton हुन्छ। यसरी घाताङ्कलाई तलको चाहिँ एक्सपोनेन्सियल फर्म घाताङ्क माथि ल्याउँदाखेरि यसलाई माइनस गर्नुपर्ने हुन्छ। र अब हामी यसैमा छौँ। अर्कोतिर हेर्दाखेरि SI unit of energy into its CGS unit, 1 joule भनेको कति अर्ग हुन्छ? विद्यार्थी भाइ बहिनी, यो प्रश्न एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले ब्रिज कोर्समा पनि पढ्नुहुन्छ र इन्ट्रेन्स एक्जामिनेसनहरूमा। अब यो पुरानो पाठ्यक्रममा अब हाम्रो बोर्डिङ स्कुलको किताबहरू छ, सरकारी विद्यालयको किताबहरू छ र यसमा कहीँ दिएको हुन्छ, कहीँ नदिएको पनि अवस्था हुनसक्छ। तर हामीलाई भविष्यमा गएर विभिन्न इन्टरभ्यूहरू हुन्छ, इन्टरभ्यू हुन्छन्, अन्तर्वार्ताहरू हुन्छन्, प्रवेश परीक्षाहरू हुन्छन्, इन्ट्रेन्स एक्जामहरू हुन्छन्, त्यसमा यी यस्ता प्रश्नहरू राखेको भएको कारणले गर्दाखेरि मैले नाप तथा एकाइ शीर्षकमा रहेर यी विषयवस्तुलाई समेट्ने प्रयास गरेको छु। यसको अन्यथा चाहिँ नलागोस्, किनभने हामीले स्किप गर्दै जान्छौँ, स्किप गर्दै जान्छौँ र एक समयमा यस्तो आउँछ हामी अन्तर्वार्तामा गएर बस्ने बेलामा हामीलाई अन्तर्वार्ताकारले सोधेको अवस्थामा उत्तर दिन नसकेर लज्जित भएर हामी बाहिर निस्कन आउनुपर्ने हुन्छ। त्यस्तो परिस्थिति नहोस् भनेर विद्यार्थी भाइ बहिनी मैले यो अत्यन्त महत्त्वपूर्ण कुराहरूलाई यहाँ समावेश गर्ने प्रयास गरेको छु र यसलाई राम्रोसँग मनन गर्नुहुनेछ। 1 जुल बराबर कति अर्ग हुन्छ त? एसआई एकाइ प्रणालीमा इनर्जी शक्तिको एकाइ जुल हुन्छ भने सिजिएस एकाइ प्रणालीमा शक्तिको एकाइ अर्ग हुन्छ, इआरजी अर्ग।
र एक जुल बराबर कति अर्ग हुन्छ? हामीले सबभन्दा पहिले जान्न पर्ने कुरा एनर्जी के हो त? कुनै पनि काम गर्ने क्षमतालाई the ability to do work, the capacity to do work is known as energy. काम गर्ने क्षमतालाई नै शक्ति भनिन्छ। र मैले शक्ति E dash बराबर MGH ल्याएँ। MGH भनेको पोटेन्सियल एनर्जी हो। Potential energy is equal to MGH। र मैले त्यहाँबाट ल्याउन खोजेँ एक जुल बराबर यमलाई कुन एकाइमा नापिन्छ? किलोग्राम एकाइमा नापिन्छ। विद्यार्थी भाइ बहिनी स्लाइडमा हेरौँ। मासलाई कुन एकाइमा नापिन्छ? किलोग्राम एकाइमा नापिन्छ। जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई त्यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। र हाइट भनेको उचाइ, त्यसको एकाइ मिटर हुन्छ। यसरी एक जुल के के मिलेर बनेको रहेछ त? एक KG into 1 metre per second square into 1 metre हुँदो रहेछ। अनि एक केजीमा कति ग्राम हुन्छ त? एक केजीमा 1000 ग्राम हुन्छ। अनि एक मिटरमा कति सेन्टिमिटर हुन्छ त? एक मिटरमा 100 सेन्टिमिटर हुन्छ। र यसरी चाहिँ हामी गर्दाखेरि एक KG into 1 metre per second square into 1 मिटरलाई लिँदाखेरि 1000 ग्राम into 100 metre per second square into 100 metre per second square हुन्छ, 100 मिटर हुन्छ। स्लाइडमा हेरौँ विद्यार्थी भाइ बहिनी। र यसरी हेर्दाखेरि हामी चाहिँ कतिवटा जिरो पाउँछौँ त? 6वटा 7वटा जिरो पाउँछौँ। एकाइ दहाई सैकडा हजार 10,000 लाख 10 लाख करोड 1 करोड 10 to the power 7 metre gram metre per second square हुन्छ। जुन gram metre per second square भनेको चाहिँ नि यो अर्ग हो। Therefore 1 joule is equal to 1 joule is equal to 10 is the power 7 erg, ERG erg. यसरी विद्यार्थी भाइ बहिनी हामीले एसआई एकाइबाट सिजिएस एकाइमा अथवा सिजिएस एकाइमा दिएको कुरालाई एसआई एकाइमा व्यक्त गर्ने कन्भर्सन अफ युनिटतिर चाहिँ हामी लाग्यौँ। र यो 1 अर्ग चाहिँ कति हुने भयो? 10 is the power minus 7 joule हुने भयो। 10 is the power 7 joule हुने भयो। यसरी स्लाइडमा दिएको छ। र अब म नेक्स्ट स्लाइडमा जाँदैछु। अब कन्भर्सन अफ नेक्स्ट स्लाइडमा हामी गयौँ। नेक्स्ट दोस्रो स्लाइडमा हामी जाँदैछौँ। एसआई एकाइ र सिजिएस एकाइ बीच गणितीय क्रियाकलापहरू। यो हामीले विशेष गरेर कक्षा 10मा अथवा 8मा पनि थियो, चाप भन्ने विषयसित सम्बन्धित गणितीय समस्याहरूको लागि काम लाग्ने कुरा हो। र क्षेत्रफलको एकाइ वर्ग मिटर हुन्छ, एसआई एकाइ वर्ग मिटर हुन्छ। कहिलेकाहीँ हामीहरूलाई एप्लिकेसन लेभल अथवा हायर एबिलिटिज लेभलमा प्रश्न सोध्नको लागि जानाजान मिटर स्क्वायरमा एकाइ नराखेर सेन्टिमिटर स्क्वायरमा चाहिँ राखेको हुन्छ र वर्ग सेन्टिमिटरमा राखेको हुन्छ। त्यस्तो अवस्थामा हामीहरूले हाम्रो प्रचलन के छ भने हिसाब त मिल्छ, यहाँ चापमा चाहिँ हामी P1 is equal to P2 F1 by A1 is equal to F2 by A2 भनेर चाहिँ हामी पास्कलको नियमसित सम्बन्धित हिसाब गर्छौँ 10मा। F1 जहिले पनि न्युटनमा दिएको हुन्छ अनि F1 पनि न्युटन दिएको हुन्छ। एरिया चाहिँ फोर्सलाई न्युटनमा दिएको हुन्छ, एरियालाई सेन्टिमिटर स्क्वायर दिएको हुन्छ। र अब A1लाई यो F1 चाहिँ न्युटनमा दिएको छ, F2 पनि न्युटनमा दिएको छ, यो सेन्टिमिटर स्क्वायरमा दिएको छ, सेन्टिमिटर स्क्वायरमा दिएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू र हाम्रा इभन शिक्षकहरूमा पनि यो समस्या मैले देख्छु। हिसाब त मिल्छ, एन्सर आउँछ, सेन्टिमिटरले सेन्टिमिटर काटिदिन्छ, त्यो भनेर हुँदैन। एसआई एकाइ प्रणालीमा एउटा सिजिएस प्रणालीमा भएको हिसाबलाई मानलाई चाहिँ एसआई एकाइमा लगेर हामी हिसाब गऱ्यौँ भने मिल्दैन, एउटै एकाइ प्रणालीमा हुनुपर्छ। वर्ग सेन्टिमिटर छ भने त्यसलाई एसआई प्रणालीमा लाँदा वर्ग मिटरमा लग्नुपर्छ। अनि चाप सम्बन्धी फेरि आयतन निकाल्ने कुराहरू हुन्छ, कति भाग पानीभित्र डुबेको छ भनेर आयतन घन सेन्टिमिटर दिएको हुन्छ। त्यो घन सेन्टिमिटरलाई घन मिटरमा व्यक्त गर्नुको लागि त्यहाँ पनि कन्भर्सनको आवश्यकता पर्छ। यसरी यसलाई अत्यन्त महत्त्वपूर्ण मैले ठानेर विद्यार्थीहरूको यो धारणा, गणितीय धारणा बसाउनको लागि केही कन्भर्सनहरू, केही रूपान्तरहरू चाहिँ मैले यहाँ ल्याएको छु। र यहाँ एउटा प्रश्न राखिएको छ, स्लाइडमा हेर्ने हो भने 1 वर्ग सेन्टिमिटर बराबर कति वर्ग मिटर हुन्छ? हिसाब विद्यार्थीहरूले हिसाब नगर्नुको एउटा मुख्य कारण, एउटा हिसाबदेखि डरले गर्दैनन्, अर्को हिसाब गरे पनि बिगार्छन्। हिसाब बिग्रिनु भनेको समयको बर्बादी हो। त्यस कारणले गर्दाखेरि यो आधारभूत कुराहरू हामीले सिक्नु पर्ने थियो, अगाडि हो, आधारभूत कुराहरू हामी सिक्नु पर्ने थियो, हामी त्यो स्किप गर्दै गर्दै गएको हुन्छौँ। र हामीलाई चाहिँ यो एउटा हामी कन्फिडेन्ट केमा छौँ भने, हामी केमा अभ्यस्त छौँ भने हामीसँग क्यालकुलेटर छ, क्यालकुलेटरले त निकालिहाल्छ भनेर हाम्रो व्यक्तिगत आफ्नो निजी बुद्धिको चाहिँ हामी प्रयोग गर्दैनौँ। क्यालकुलेटर कति बेला चाहिँ बिग्रिनु सक्छ त्यस्तो अवस्थामा र चेक गर्नुको लागि पनि क्यालकुलेटर सही छ कि त्यसले गलत दिइरहेको छ, सूचनाहरू दिइरहेको छ जान्नको लागि पनि हामीले आफ्नो बुद्धि लगाउनु पर्ने हुन्छ। सबभन्दा पाको बुद्धि भनेको त मानिसको हाम्रो आफ्नै बुद्धि हो, आफ्नै दिमाग हो, दिमाग लगाउनु पर्छ। त्यस कारणले मैले यी कुराहरू यहाँ समेटेको छु। 1 वर्ग सेन्टिमिटर बराबर कति मिटर हुन्छ, वर्ग मिटर हुन्छ, कति क्षेत्रफलको कुरा गरेको छु। हामीलाई थाहा छ 100 सेन्टिमिटरले चाहिँ 1 मिटर हुन्छ, 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ र 100 सेन्टिमिटरलाई 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ अथवा 1 सेन्टिमिटर बराबर कति हुने, 1 का मुनि 100 मिटर हुन्छ। अनि 1 वर्ग सेन्टिमिटर भनेको चाहिँ कति हो त, 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर भनेको चाहिँ 1 का मुनि 100 मिटर इन्टु 1 का मुनि 100 मिटर। यो भनेको के हो त, 1 का मुनि कतिवटा जिरो, 4वटा zero, metre into metre metre square. यसलाई चाहिँ हामीले फेरि 1 का मुनि 10⁴ मिटर स्क्वायर लिन सक्छौँ। र यही कुरालाई अघि मैले भनेको थिएँ माथि लाने हो भने -4 मिटर स्क्वायर हुन्छ। र हामीलाई केले बिगार्यो त, यता न्युटनमा दिएको छ, उता सेन्टिमिटरमा दिएको छ भने हामीले त्यो सेन्टिमिटरलाई चाहिँ हामी मिटर स्क्वायरमा लग्न सक्छौँ। मिटर स्क्वायरमा लग्नको लागि हामीले 10⁻⁴ले इन्टु गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। त्यस्तै अब हामीले 1 वर्ग क्युबिक सेन्टिमिटर, 1 घन सेन्टिमिटर भनेको कति हो त्यो कुरा जान्नको लागि हामीले एवं प्रकारले 1 मिटर is equal to 100 centimetre हुन्छ। 1 क्युबिक सेन्टिमिटर भनेको चाहिँ 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर हो। यसले के भन्छ, 1 का मुनि 100 मिटर इन्टु 1 का मुनि 100 मिटर इन्टु 1 का मुनि 100 मिटर भन्छ। यसले के भन्यो, 1 का मुनि 10 को कतिवटा जिरो भए, 6वटा जिरो भए। यो भन्छ मिटर क्युब। यसलाई यसरी लाने हो भने 1 का मुनि 10 को 7वटा मिटर क्युब हुन्छ, 10⁷ घाताङ्कमा 7 हुन्छ। र यसलाई माथि लग्दाखेरि ऐको जस्ता लग्दाखेरि 10⁻⁷ मिटर क्युब हुन्छ। अब यहाँ हेर्दाखेरि हामीले गऱ्यौँ 1 मिटर क्युब बराबर 10⁷ cm cube हुन्छ। 10⁷ हुँदैन, यहाँ 6 हुन्छ, 1 2 3 4 5 6, 10⁻⁶। यसलाई सच्याौँ, स्लाइडमा सच्याएकै छ 10 to the power cm cube. अरू उल्टा कुरा गर्दाखेरि इन्भर्सली हामीले भन्दाखेरि 1 सेन्टिमिटर क्युब भनेको चाहिँ 10 to the power -6 meter cube हुन्छ। यसरी हामी सेन्टिमिटर वर्ग सेन्टिमिटरबाट वर्ग मिटरमा लग्न सक्छौँ, वर्ग घन सेन्टिमिटरबाट घन मिटरमा लान सक्छौँ। यसरी यो सीजीएस युनिटबाट एमकेएस युनिटमा हामी रूपान्तर गर्न सक्छौँ। एवं प्रकारले नेक्स्ट स्लाइडमा हामी जाँदैछौँ conversion in terms of power and percentage. Power and पर्सेन्टेजको कुरा आएको छ र यसमा चाहिँ मेरो आफ्नो अनुभव हो। शिक्षकहरूको छनौट कार्यक्रममा इन्टरभ्यू लिन जाँदाखेरि मैले एकजना टिचरलाई प्रश्न गरेँ, 0.02 भनेको कति पर्सेन्ट हुन्छ? त्यो भन्न सक्नु भएन। यो प्रश्न धेरैलाई सोधियो, धेरैलाई सोद्धाखेरि पनि त्यहाँ चाहिँ उहाँहरूले भन्न सक्नु भएन। एसएलसी पास गरेर त जानुभएको छ। यो सामान्य कुराहरू उहाँले 3-4 कक्षामा पढ्ने कुराहरू उहाँले चाहिँ स्किप गरेर जानुभयो, चिप्लेर जानुभयो। जान्नुहुन्न भन्ने कुरा पनि छैन, तर उहाँ कन्फिडेन्ट हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि हामी प्रतिशत ल्याउने र पावर ल्याउने भन्ने कुरालाई चाहिँ 1 लाख भनेको चाहिँ कसरी चाहिँ एक्सपोनेन्सियल फर्ममा घाताङ्कमा 1 लाखलाई कसरी व्यक्त गर्न सकिन्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। 1 लाख भन्ने बित्तिकै 10का 10 लेख्ने, यसका चाहिँ कतिवटा जिरो हुन्छन्? 5वटा जिरो हुन्छन्। 1 लाख भन्ने बित्तिकै 5वटा जिरो हुन्छन्। यो भन्ने बित्तिकै हामी घाताङ्कमा 10 रेज the power 5, यो एक्सपोनेन्सियल फर्ममा लेख्दाखेरि, घाताङ्कमा लेख्दाखेरि हामीले 1 लाखलाई चाहिँ हामी 10 रेज the power 5मा चाहिँ व्यक्त गर्न सक्छौँ। त्यस्तै 0.05, 0.05लाई एक्सपोनेन्सियल फर्ममा अथवा घाताङ्कमा व्याख्या गर्दा हामी यसलाई 5/100 गर्छौँ, यो 5% हुन्छ। यसलाई यो चाहिँ 5 into 5 upon 10 is power 2, यसलाई चाहिँ अघिको जस्तो लेख्दाखेरि 5 इन्टु 10 माइनस 2 गर्न सक्छौँ अथवा यसलाई प्रतिशतमा लेख्दाखेरि 5% लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनी हो, यो सानो सानो कुराहरूले हामीलाई झुक्क्याउँछ र यस्ता कुराहरूलाई चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ र त्यसैलाई मैले मेजरमेन्ट पाठमा चाहिँ म म्याथमेटिकल कन्सेप्टमा दोहोऱ्याउन गइरहेको छु। यहाँ मैले अझै एउटा 0.00001, अब यहाँ कतिवटा जिरो छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, चारवटा जिरो छ र त्यसमुनि चाहिँ 1 छ। यसलाई चाहिँ हामीले चाहिँ लेख्दाखेरि कस्तो लेख्नुपर्छ? 1 अपन फ्र्याक्सनमा ल्याउँ, फ्र्याक्सनमा लेख्दाखेरि 1 अपन कतिवटा जिरो हुने भयो? 1 2 3 4 5, कतिवटा जिरो भयो? पाँचवटा। 1 upon 2 3 4 5 भनेको 1 by 10 to the power 5 भयो। यसलाई अगाडि लग्दाखेरि 1 into 10 to the power minus 5 हुन्छ। यसलाई simply 10 to the power minus 5 हामी लेख्न सक्छौँ। यसरी कसरी घाताङ्कमा परिणत गर्न सकिन्छ भन्ने विषयवस्तुलाई लिएर म यहाँ तपाईँहरू समक्ष आएको छु र घाताङ्कलाई कसरी फेरि गुणन गर्ने र घटाउने, कहिलेकाहीँ भाग गरेको अवस्थामा पनि हुन्छ, त्यही कुरालाई यद्यपि यो स्लाइडमा पनि छ, मैले बोर्डमा यसलाई व्यक्त गर्न चाहेँ। 0.0.1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 अपन 0.1 2 3 4 1 यसरी भयो। यसलाई व्यक्त गर्ने हो भने यहाँ कति छ? 1 2 3 4 5 6 7 8। यसले भन्छ 10 is the power minus 8 upon यो कति छ? 1 2 3 4 5, 10 is the power minus 5। यस्तो अवस्थामा कसरी हामी यसलाई जोड्न सक्छौँ भन्ने कुरा छ। यसलाई चाहिँ हामीले अघिको घाताङ्कको कुरालाई मनमा राख्ने हो भने यो भाग गर्ने कुरा हुन्छ। यो भाग गर्दाखेरि माइनस गरिन्छ र यो -5 यहाँ लेखियो। 10 is the power 8 plus minus 8 plus 5 भनेको चाहिँ is equal to 10 is the power minus 3 हुन्छ। यसरी मैले भनेको थिएँ यो सूत्र AM by AN is equal to AM minus N, यो सूत्र अघि चर्चा गरेको थियो। ती सूत्रमा आधारित रहेर हामीले यो कन्भर्सन गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनी, अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ र समय र दूरी बिचको जो क्रियाकलाप छ त्यसमा हामी जान्छौँ। एक दिन भनेको 24 घन्टा हुन्छ। विद्यार्थी भाइ बहिनी, एक दिन भनेको 24 घन्टा अनि एक घन्टा भनेको 60 मिनट र 1 मिनट भनेको 60 सेकेन्ड। यसरी 24 घन्टालाई सेकेन्डमा व्यक्त गर्ने हो भने 24 घन्टालाई सेकेन्डमा व्यक्त गर्दाखेरि 24 इन्टु 60 इन्टु 60 हुन्छ, जसलाई गुणन गर्दाखेरि हामी 86,400। यो हामीले कहाँ फेला पारेको थियौँ भने समयको नाप, समयको जुन एक स्ट्यान्डर्ड सेकेन्डको परिभाषा दिनुहोस् भनेर सोद्धाखेरि सूर्य एकपटक नतांशमा आई दोस्रो पटक नतांशमा आउन लाग्ने समयलाई 86,400ले भाग गर्दा आउने मान भनेको चाहिँ एक स्ट्यान्डर्ड सेकेन्ड हो भनेर परिभाषित गरिएको थियो। त्यो परिभाषित कहाँबाट आयो त? यो एक दिनमा चाहिँ कति हुने रहेछ? 86,400 सेकेन्ड हुने रहेछ। र कहिलेकाहीँ हामी हिसाब गर्दाखेरि एउटा रेल यति किलोमिटर प्रति घन्टाको गतिले गुडिरहेको थियो भन्ने कुराहरू आउँछ। त्यस्तो अवस्थामा भनौँ उदाहरणको लागि एउटा रेल 72 किलोमिटर प्रति घन्टाको गतिले गुडिरहेको थियो भनेर हिसाबमा सोधेको छ र किलोमिटर प्रति घन्टाको गतिले त्यो राख्दाखेरि हाम्रो हिसाब आउँदैन, हामीले यसै एकाइमा लिनुपर्छ, किलोमिटरलाई मिटरमा बदल्नुपर्छ र घन्टालाई सेकेन्डमा बदल्नुपर्छ। उदाहरणको लागि 10 किलोमिटर प्रति घन्टा, मैले यो स्लाइडमा छ, पावर स्लाइडमा छ, 10 किलोमिटर प्रति घन्टालाई 10 इन्टु 1000 मिटर अपन प्रति घन्टालाई के गरिन्छ 60 इन्टु 60, यो हुन्छ 10,000 बाई 3600 हुन्छ, जसलाई हामी 100 बाई 36 गर्न सक्छौँ, जुन कतिपय अवस्थामा 100 बाई 36 मिटर पर सेकेन्डमा राखेर हामी हिसाब गर्न सकिन्छ भने कतिपय अवस्थामा यसलाई चाहिँ भाग गरेर 0.278 मिटर पर सेकेन्ड स्क्वायरमा बदलेर भाग गर्न सकिन्छ। एवं प्रकारले चाहिँ हामी किलोमिटरलाई चाहिँ किलोमिटर प्रति घन्टाको कुरा छ त्यसलाई यसरी चाहिँ व्यक्त गरियो भने र अब 1 किलोमिटरमा 1000 मिटर हुन्छ, 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, अनि किलोमिटर प्रति घन्टालाई हामी सेन्टिमिटर कति सेन्टिमिटर, 1 किलोमिटर भनेको चाहिँ कति सेन्टिमिटर हो भनेर हामीले यो कन्भर्सन गऱ्यौँ भने 1 किलोमिटर भनेको 1000 मिटर हुन्छ, अनि 1 सेन्टिमिटर भनेको 100 मिटर, 1 मिटर भनेको 100 सेन्टिमिटर हुन्छ, अनि देयरफोर 1 किलोमिटर भनेको 1000 मिटर इन्टु 1000 इन्टु 100 सेन्टिमिटर हुन्छ। 1000 इन्टु 100 भनेको चाहिँ 1 लाख भयो, जसलाई 10 raised the power 5 भनेर चाहिँ हामी एक्सप्रेस गर्न सक्छौँ। र अब म फेरि अगाडि बढ्दैछु। यो conversion, next slide, conversion of MKS system into CGS system. MKS एकाइ प्रणालीलाई CGS एकाइ प्रणालीमा रूपान्तरण गर्नको लागि, नेक्स्ट स्लाइड, रूपान्तर गर्नको लागि हामी अर्को स्लाइडमा जाँदैछौँ। र त्यहाँ 1 किलोग्राम भनेको चाहिँ 1000 ग्राम हुन्छ, 1 किलोग्राम भनेको 1000 ग्राम हुन्छ र यो हजारलाई चाहिँ हामी 10 raised the power 3 ले चाहिँ सङ्केत गर्छौँ र 10 raised the power 3 ग्राम भयो। Conversion of CGS system to MKS system, 1 ग्रामलाई फेरि कति केजीमा लाने हो भने एमकेएसबाट सिजिएसमा लगियो, 1 किलोग्राम 10 raised the power 3 ग्राम भयो भने 1 किलोग्राम 1 ग्राम भनेको चाहिँ 1 मुनि 1000 किलोग्राम हुन्छ, भनेको 1 मुनि 10 raised the power 3 हुन्छ। यो भनेको चाहिँ 10 raised the power minus 3 kilogram हुन्छ। यसरी अब डेन्सिटीको कुरा गर्न गइरहेको छु, मैले धेरै समय लिँदैन, अब डेन्सिटीको कुरा गर्दैछु। र यो डेन्सिटीको कुरा चाहिँ यो हामी कहाँ पाउँछौँ भने चाप भन्ने पाठमा 1 किलोग्राम प्रति घन मिटरलाई ग्राम प्रति घन सेन्टिमिटरमा लैजानुहोस् भनेर भन्छ। नेक्स्ट स्लाइडमा ग्राम प्रति घन सेन्टिमिटरमा लैजानुहोस् भनेर भनेको हुन्छ। र त्यसमा चाहिँ 1 किलोग्राम भनेको चाहिँ कति हो? 1000 ग्राम हो। र घन मिटर, किलोग्राम पर घन मिटर भनेको चाहिँ 1 मिटर भनेको 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर हो, स्लाइडमा छ। र यसले के भन्छ भने 1 किलोग्राम भन्ने बित्तिकै 10 to the power 6 ग्राम हुन्छ, 1000 इन्टु 1000 भइदियो। र 1000 किलोग्राम 1 किलोग्राम पर मिटर क्युबलाई चाहिँ हामी 1000 ग्राम अपन 10,000 सेन्टिमिटर क्युबमा लान सक्छौँ, 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर लगेर। र एमकेएस प्रणालीमा अथवा एसआई सिस्टममा हामी किलोग्राम पर मिटर क्युब लान्छौँ र पानीको घनत्व भनेको 1000 किलोग्राम पर घनमिटर हुन्छ। यसैलाई सेन्टिमिटर पर ग्राम पर सेन्टिमिटरमा लग्दाखेरि यसलाई हामीले चाहिँ सिजिएस प्रणालीमा लान्छौँ, जुन 10 to the power 6 gram by 10 to the power 6 meter cube हुन्छ। यो पावर 6 पावर 6 दुइटै काटिन्छ र यो हुन्छ अन्तमा गएर 1 ग्राम पर सेन्टिमिटर क्युब हुन्छ। सिमिलरली 1 ग्राम पर सेन्टिमिटर क्युबलाई चाहिँ लाने हो भने हामी एवं तरिकाले चाहिँ 1000 किलोग्राम पर मिटर क्युबमा लान सक्छौँ। र विद्यार्थी भाइ बहिनी, अब म लास्ट कन्भर्सनमा जाँदैछु। Next slide. Last कन्भर्सनमा हामी जाँदाखेरि वर्ग कसरी निकाल्ने त, यो पनि हाम्रो हिसाबहरूमा आउने भएको हुन्छ। जुन वर्गमूल निकाल्नु पर्दाखेरि रुट 20 10 to the power 20 छ भने जहिले पनि त्यसलाई चाहिँ स्प्लिट हाफ स्प्लिटमा गर्नुपर्छ, आधा बनाउनुपर्छ। 20को आधा कति हुन्छ? 10 हुन्छ। र यसरी चाहिँ 2 इन्टु 10 गर्न सकियो, 2 इन्टु 10 भने 10 भयो, त्यसलाई लगियो बाहिर लगियो। यो चाहिँ रुट 20 भनेको रुट 10 to the power 20 भनेको 10 to the power 10 हुन्छ, रुट हट्छ। यसरी रुट 10 to the power 12 भनेको चाहिँ रुट हट्ने भयो, 10 to the power 6 हुन्छ। एवं तरिकाले यो रुट यक्स स्क्वायर फर्मुलालाई लिने हो भने यो यक्स मात्रै हुन्छ भन्ने कुरा छ। र यहाँ root 10 raise to power a square root over भन्ने कुरा हुन्छ भने 10 raise to power a plus a, जो 10 raise to power a plus a हुन्छ, 10 raise to power 2a हुन्छ, root over 10 raise to power 2a हुन्छ भने त्यो 10a हुन्छ। विद्यार्थी भाइ बहिनी, अब अन्तमा म होमवर्कतिर गइरहेको छु। सामर्थ्य, घनत्व र चापको एकाइलाई किन तज्जन्य एकाइ भनिन्छ? अब सामर्थ्यको एकाइ, सामर्थ्य भनेको चाहिँ पावर पी बराबर W upon T, F into D upon T, यो newton into meter upon second भयो, जुन न्युटन अपन यो न्युटन हुन्छ अनि मिटर अपन सेकेन्ड हुने भयो। अनि योमा चाहिँ एकभन्दा बढी आधारभूत एकाइ न्युटन पनि के हुन्छ त kilogram meter per second square into meter per second भनेको चाहिँ kilogram meter square per second cube भयो। यो एकाइ यसमा चाहिँ किलोग्राम छ, मिटर छ र सेकेन्ड एकभन्दा बढी एकाइहरू चाहिँ त्यसमा संलग्न भएको कारणले यसलाई तज्जन्य बन्यो। घनत्व भनेको चाहिँ मास पर भल्युम हुन्छ, किलोग्राम पर मिटर क्युब हुन्छ। यस्तै प्रेसर भनेको चाहिँ फोर्स अपन एरिया हुन्छ, न्युटन अपन मिटर हुन्छ, मिटर स्क्वायर। यसरी एकभन्दा बढी एकाइहरू भएको कारणले गर्दाखेरि यसलाई तज्जन्य एकाइ भनिन्छ भनेर सामर्थ्य, घनत्व तथा चापको एकाइलाई किन तज्जन्य एकाइ भनिन्छ भन्ने प्रश्न राखिएको छ। आधारभूत एकाइ र तज्जन्य एकाइ बीच कुनै चारवटा फरक लेख्नुहोस् र निम्न प्रश्नहरू अर्थात् समस्याहरूको समाधान लिनुहोस् भनेर भनेको छ। यसमा एक दिनलाई सेकेन्डमा बदल्नुहोस् र 10 to the power 24लाई 10 to the power 11ले भाग गर्दा कति हुन्छ भन्ने छ। Root over 16 into 10 to the power 16 बराबर कति हुन्छ र एक घन सेन्टिमिटर बराबर कति घन मिटर हुन्छ, 1 ग्राम पर सेन्टिमिटर बराबर कति किलोग्राम पर मिटर स्क्वायर हुन्छ। र एवं तरिकाले यहाँ स्लाइडमा दिएको छ 0.000001 meter is equal to 10 रेज the power कति मिटरमा चाहिँ राख्न सकिन्छ, यो घाताङ्कमा कसरी ल्याउन सकिन्छ र एक घन मिटरलाई कति घन सेन्टिमिटरमा रूपान्तर गर्न सकिन्छ, 1 meter cube is equal to how much centimeter cube भनेर यी कुराहरू गृह कार्यको रूपमा दिएको छु। र धेरै कुराहरू गर्नु थियो र समयले हामी सबैलाई पाबन्दीमा राखेको हुन्छ। त्यसकारण मैले आजको यो जुन सेसन छ यसलाई समापन गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनी यसलाई राम्रोसँग घरमा अभ्यास गर्नुहोला। तपाईँ फेसबुकमा, युट्युबमा हेर्नुहुन्छ भने स्लाइड पनि देख्न पाउनुहुनेछ। रेडियोमा सुन्नुभएको छ भने पनि यी कुरा आधारभूत कुराहरूलाई हामीले स्किप गरेर जान हुँदैन र हामीले यसलाई मनन गर्नुपर्छ। साना साना कुराले पनि हामीलाई जीवनमा धोका दिन सक्छ। अन्तर्वार्ताहरू हुन्छन्, इन्टरभ्यूहरू हुन्छन्, यस्ता साना मसिना कुराहरू सोधिन्छ। हामी सधैँभरि क्यालकुलेटरको भरमा पर्छौँ। क्यालकुलेटरको भरमा पर्दाखेरि कतिपय ठाउँमा हामी क्यालकुलेटर लिएर जान नसक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा पनि हामी जुन जीवनसित सम्बन्धित सिकाइ छ, जीवनोपयोगी शिक्षा छ, सिकाइ छ, त्यसलाई सार्थक बनाउनको लागि हामी यस युनिटमा यी कुराहरूलाई र यस्तै रिलेटेड कुराहरूलाई समावेश गर्नुपर्छ भन्दै आगामी कक्षाहरूमा मैले अझै यसभन्दा महत्त्वपूर्ण कुराहरूलाई पनि ल्याउने छु भन्दै विद्यार्थी भाइ बहिनी हो, यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।